हेलो, नमस्ते सबैजनाहरूमा। धेरैजनालाई जेएलपिटीको फर्म कसरी भर्ने हो र, आइडी कसरी भर्ने हो र, कहाँदेखि भर्ने हो र भनेर जेएलपिटीको कुराहरू सोधिराख्नुहुन्छ। एकदम सुपर इजी छ जेएलपिटीको। कतिजनाले त पैसा दिएर मैले भर्न लगाएँ, आइडी बनाउन लगाएँ भन्नुहुन्छ। हजुरहरूले आफै ट्राई गर्नुभयो भने एकदमै सजिलो छ। सुरुमा जेएलपिटी एक्जाम चाहिँ एकदम इम्पोर्टेन्ट। अहिले स्पेसल्ली भिसा चेन्ज गर्न थाल्नुभएको, जापानमै बसिराख्नु भएको अनि भिजा चेन्ज गर्नु मन लागेको छ भने चाहिँ जेएलपिटीको N3सम्म एटलिस्ट चाहिँ हुनुपर्छ अरू भिजा, यो भिजा हुनको लागि भन्ने न्युजहरू आइरहेको छ। अनि त्यसपछि एटलिस्ट N2सम्म चाहिँ हुनुपर्छ है अबको वर्किङ भिजाको लागि भन्ने न्युजहरू सुनिराख्नु भएको छ। त्यसैले धेरैजनाले जेएलपिटीको एक्जाम दिन ट्राई गरिराख्नु भएको छ होला। फर्स्ट अफ अल जेएलपिटीको एक्जाम दिनको लागि हजुरहरूले अनलाइनमा फर्म भर्नुपर्छ। फर्म भर्नुको लागि हजुरको एउटा जेएलपिटीको आइडी चाहिन्छ। त्यो आइडी कसरी बनाउने, अनि त्यसपछि डेट आउँछ, अनि डेट आएपछि हजुरहरूले भर्नुपर्ने हुन्छ। जेएलपिटीको एक्जाम अहिलेसम्मको लागि 2026 सालको यो कति 8 महिनामा मैले भिडियो बनाउँदैछु। अहिलेसम्म चाहिँ जेएलपिटीको एक्जाम वर्षको दुईचोटि लिन्छ, एउटा समरमा, एउटा विन्टरमा लिन्छ। एउटा चाहिँ हजुरहरूले नाचोतिर लगभग 7 महिना सिचिगाचोतिर हुन्छ भने एउटा जुनीगाचोतिर 12 महिनातिर हुन्छ। त्यति दुईवटा मात्रै हो। त्यही भएर दुईवटा भएर एकदमै धेरै निङ्की भएको कारणले, एकदम धेरै माग बढी भएको कारणले जेएलपिटीको अहिले चाहिँ जेएलपिटीको सिट सीमित बनाएको छ। त्यही भएर हजुरहरूले छिटो छिटो समयमै आइडी बनाएर भर्नु भएन भने अनि त्यसपछि पछि चाहिँ सिट सक्यो, अहिले चाहिँ जेएलपिटीको यतिको लागि चाहिँ सिट सक्यो है भनेर अनाउन्स गरिदिन थालेको छ पोहोर सालदेखि। त्यही भएर हजुरहरूले छिटो छिटो आइडी बनाएर अनि भरिहाल्नु पर्यो। अबको जेएलपिटीको एक्जाम आउन हजुरहरूले भर्नको लागि डेट चाहिँ अब 1-2 हप्ताभित्र आउँदैछ। त्यो मैले हजुरहरूले सुरुमा त्यो भर्नको लागि हजुरहरूको आइडी चाहियो। आइडी कसरी बनाउने भनेर मैले स्क्रिन सेयर गरेर यहीँ राखिदिन्छु। एउटा स्क्रिन हेर्दै हजुरहरूले सुरुमा के गर्नु पर्यो, आइडी बनाउनु पर्यो। जेएलपिटीमा लगइन गरेर हजुरहरूको आइडी बनाउनु पर्छ। अनि आइडी बनाइसकेपछि हजुरको आइडी छ, आफ्नो आइडी र पासवर्ड हुन्छ। आइडी र पासवर्डले माई जेएलपिटीमा लगइन गर्ने हो। लगइन गरेर हजुरहरूले एक्जामको अब भर्ने डेट आयो भने चाहिँ त्यही डेटमा गएर हजुरहरूले आफ्नो फर्म बुझाउने हो, फर्म भर्ने हो, मैले पनि इन्ट्रेस्टेड छु भनेर, अनि पैसा तिर्ने हो। अनि सुरुमा चाहिँ अब आइडी बनाउनु पर्यो। आइडी कसरी बनाउने भन्नेको भिडियो मैले यहाँ राख्छु। हजुरहरूले पहिला सुरुमा आइडी बनाएर बस्नु, अनि त्यसपछि आइडी बनाइसकेपछि भर्न चाहिँ डेट आइसकेपछि त्यति गाह्रो छैन। सुरुमा आइडी कसरी बनाउने भन्ने भिडियो सँगसँगै हेरौँ है त। मेरो स्क्रिन सेयर गराएर गर्छु, यतिको ठुलो स्क्रिन हुँदैन होला, अलिकति थोरै थोरै हुन्छ। अनि स्टप गर्दै हेर्दै गर्नु है त। ल, अब हजुरहरूले आफ्नो मोबाइलको गुगलमा गएर माई जेएलपिटी भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि यसको वेबसाइट आउँछ, निहोङ्गो नोरोकु सिकेन भनेर खोज्नु भए पनि हुन्छ, अथवा लगइन टु my JLPT जे भनेर खोज्नु भए पनि हुन्छ। यो आउँछ। यस्तो आयो भने चाहिँ तल जानु, सबैभन्दा तल गएर होम भन्ने बटनमा क्लिक गर्नुभयो भने जेएलपिटी भन्नेको होम पेज आउँछ निहोङ्गो नोरोकु सिकेनको। अनि इङ्ग्लिसमा चेन्ज गर्न सक्नुहुन्छ। माथिबाट इङ्ग्लिसमा चेन्ज गरेर तल तल जानुभयो भने एउटा लगइन भन्ने अप्सन छ नि, त्यो नभएर त्यसको दाहिनेतिर क्लिक गर्नुभयो भने यस्तो स्क्रिन देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ ग्रुपमा हो कि एक्लै गर्ने हो भन्ने अप्सनमा चाहिँ हजुरले इन्डिभिजुअल भन्ने चुज गर्नु माथितिरको। अनि नेक्स्टमा चाहिँ यो आउँछ। हजुरहरूले यो वेबसाइटलाई पनि इङ्ग्लिसमा चेन्ज गर्न सक्नुहुन्छ। माथि निहोङ्गो लेखेको छ, त्यो बाहेक इङ्ग्लिसमा चुज गर्नुभयो भने हजुरको यो इङ्ग्लिसमा चेन्ज हुन्छ। अनि तल तल जानुभयो भने यहाँ सबै पढ है भनेर भन्छ। सबै पढेर अनि मैले पढेँ भनेर सबै अनि एक्सेप्ट अल गर्नुपर्छ। अनि एक्सेप्ट गर्नुभयो भने अब आउँछ एक्चुअलमा हजुरको नामहरू भर्ने ठाउँ। अनि नाम भर्ने बेलामा हजुरको अल्फाबेटमा भर्नु, सुरुको इङ्ग्लिसमा भर्नुहोस् हजुरको नाम। यहाँनिर चाहिँ इङ्ग्लिसमा नाम लेख्नुहोस्, हजुरको नाम जे हो त्यही लेख्नुहोस्। अनि त्यसपछि इङ्ग्लिसमा नाम लेखिसकेपछि सेलेक्ट your country भनेर लेखेको छ, कुन देशको हुनुहुन्छ भनेर सेलेक्ट गरेपछि धेरै देशको लिस्टहरू आउँछ। अनि यहाँ तल तल जानुभयो भने नेपाल भनेर फाइन्ड गर्नु सक्नुहुन्छ। नेपाल भेटिएपछि त्यहाँ नेपाल क्लिक गर्नु। अनि हो यसरी यहाँ नेपाल, एनको ठाउँमा नेपाल छ। अनि कन्फर्म गर्नुहोस्, दाहिनेतिरको ओके ओके गर्नुहोस्। अनि ओके गरेपछि फेरि फर्स्ट ल्याङ्ग्वेज कुन हो भन्छ। यस्तै गरिकन फेरि नेपाली भनेर भेटाउनु। नेपाली क्लिक गरेपछि फेरि ओके भन्ने ग्रिन कलरको तल ओके भन्ने देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नु। अनि हजुर मेल कि फिमेल आफै सेलेक्ट गर्नु। अनि हजुरको डेट अफ बर्थ राख्ने ठाउँ हुन्छ, 19 कति हो त्यो हेरेर। अनि यो चाहिँ जतै जाइड्यु कार्ड हेर्दै गर्नु होला, हजुरको डेट मिलेन भने पछि चेन्ज गर्नु मिल्दैन। अनि हजुरको डेट अफ बर्थ राख्नुभयो भने त्यसपछि हजुरको एड्रेस राख्ने ठाउँ हुन्छ। यहाँ चाहिँ धेरैजनाले मिस्टेक गर्नुहुँदो रहेछ। अनि त्यहाँ नै म 16 इयर्स एबोभ छु भन्ने ठाउँमा चेक गर्न नबिर्सिनु होला। अनि तल चाहिँ हजुरको एड्रेस राख्ने ठाउँ हुन्छ। सुरुमा पोस्टल कोड राख्नु। पोस्टल कोड राखेपछि हजुरको आधी एड्रेस आउँछ, त्यो नै क्लिक गर्नु। आधी एड्रेस आइसकेपछि जुन हो क्लिक गर्नु। अनि खान्जीमा नै राख्दाखेरि अट्छ सायद, इङ्ग्लिसमा राख्यो भने अट्दैन होला हजुरको त्यहाँ। अनि सबै लेख्नुभयो भने बल्ल तलतिर चाहिँ मान्सोनको हजुरको बिल्डिङको नाम, अनि त्यसपछि बिल्डिङको अनि रुम नम्बर। त्यहाँ तलतिर चाहिँ पहिला नाम लेख्नु बिल्डिङको, अनि नानी मान्सोन भनेर, अनि हजुरको रुम नम्बर, रुम नम्बर लेखेर छोडिदिनु भयो भने बल्ल हुन्छ। तलतिर फेरि हजुरले माथिको एड्रेस ल्याएर तल राख्न थाल्नुभयो भने फेरि मिस्टेक भनेर भन्न सक्छ। त्यही भएर तल चाहिँ बिल्डिङको नाम र रुम नम्बर मात्र लेख्नुभयो भने नेक्स्ट गर्न मिल्छ। त्यसपछि हजुरको फोन नम्बर राख्नुहोस्। फोन नम्बर चाहिँ नर्मल फोन नम्बरमा राख्नुभयो हुन्छ माथिकोमै, अनि तलको फ्याक्स नम्बर भनेकोमा चाहिँ होइन। अनि त्यसपछिको चाहिँ इमेल एड्रेस, यो पिङ्क कलरको फुली जस्तो लगाएको छ नि दाहिनेतिर, त्यो चाहिँ भर्नै पर्ने ठाउँ हो। इमेल एड्रेस पनि राख्नै पर्ने हुन्छ। हजुरको इमेल एड्रेस राख्नु। इमेल एड्रेस राखिसकेपछि चाहिँ सबैभन्दा तल पासवर्ड लेखेको छ नि, त्यो चाहिँ अब हजुरले बनाउने पासवर्ड हो है त। हजुरले अब पासवर्ड चाहिँ के चाहिँ राख्न मन छ त भनेर राख्ने पासवर्ड हो। हजुरले सोचेर राख्नुहोस् त्यो पासवर्ड, नबिर्सिने खालको, अनि टिपिहाल्नुहोस् कतै। त्यति गरिसकेपछि हजुरको नामहरू भयो, इमेल एड्रेस पनि आउँछ। अनि हजुरको इमेल एड्रेसमा चाहिँ मेल आउँछ उताबाट, पासवर्ड टिपिहाल्नु होला। अनि रजिस्टर गर्नु, देब्रे कलरको, ग्रिन कलरको सबभन्दा तलको दाहिनेतिरको ग्रिन कलरको क्लिक गर्नुभयो भने रजिस्टर भयो। तर रजिस्टर भइसकेपछि अझै सकिएको हुँदैन। हजुरको इमेल एड्रेसमा चाहिँ लिङ्क आएको हुन्छ एउटा। अनि हजुरको इमेल एड्रेस खोल्नु, खोलेपछि जेएलपिटी भनेर आएको एउटा यो निलो कलरको लिङ्क आउँछ। हो, यो निलो कलरको माथि लामो छ नि, हो यो निलो सबभन्दा माथिको चाहिँ क्लिक गर्नुभयो भने बल्ल कन्फर्म हुन्छ। अनि त्यहाँ क्लिक गरेर कन्फर्म गर्नुभयो भने हजुरहरूको नेक्स्ट स्क्रिन चाहिँ यस्तो आउँछ। यदि यस्तो आयो भने चाहिँ हजुरको भयो। अनि पासवर्ड चाहिँ अघिको पासवर्ड राख्नु, अघिको पासवर्ड राखेर लगइन भयो भने चाहिँ भयो, हजुरको रजिस्टर भइसक्यो। अनि यो पासवर्ड चाहिँ टिपेर राख्नु होला, पछि रिजल्ट हेर्नको लागि पनि काम लाग्छ। अनि त्यसपछि फेरि हजुरको इमेल एड्रेसमा चाहिँ बल्ल आइडी आउँछ। हेर्नु त, यो यसरी हजुरको आइडी, जेएलपिटीको आइडी यो हो भनेर लेखेको हुन्छ। अनि पासवर्ड चाहिँ हजुरले अघि बनाउनु भएको वाला भयो। यो आइडी र पासवर्ड चाहिँ नबिर्सिने गरी लेखेर राख्नु। अनि त्यसपछि अब जहिले खुल्छ नि फर्म, फर्म खुलेपछि यो जेएलपिटीको वेबसाइटमा जानुभयो भने यहाँदेखि एप्लाई गर्ने भन्ने अप्सन राखिदिएको हुन्छ सुरुमै। त्यसपछि एप्लाई गर्ने हो, टप पेजमै राखेको हुन्छ। अहिले चाहिँ एप्लाई गर्ने बेला भएको छैन, त्यही भएर देखाएको छैन। हजुरहरूले जेएलपिटीको वेबसाइटमा यहाँनिर जानुभयो भने होम पेजमै सुरुमै एप्लाई भन्ने देख्न सक्नुहुन्छ। त्यसपछि एप्लाई गर्न सक्नुहुन्छ यसरी लगइन गरेर हजुरको आइडी र पासवर्डबाट। अनि लगइन गर्नुभयो भने हजुरको होम पेज देख्न सक्नुहुन्छ जेएलपिटीको। हो, यो ग्रिन कलरको लगइन गर्नुभयो भने। अनि हरेकचोटि खोल्दाखेरि चाहिँ जेएलपिटी लगइन भनेर इङ्ग्लिसमा खोल्नुभयो भने चाहिँ अब त्यही आइडी र पासवर्ड राखेर यहाँ होममा देखिन्छ। हो, यो भनेको जेएलपिटीको होम फर्स्ट पेज हो। यो पेजमा चाहिँ ल एप्लाई गर भनेर चाहिँ डेट आएपछि एप्लाई गर्न भनेर देखाउँछ। यहीँदेखि एप्लाई गर्ने हो, सजिलो छ। एप्लाई गर्न पनि जान्नु भएन भने फेरि कमेन्ट गर्नु होला, मैले गाइड गर्दै गर्छु। अनि good luck for your JLPT। अनि जेएलपिटीको फर्म भर्न चाहिँ छिट्टो छिटो भर्नु होला, किनकि आजकल जापानमा जेएलपिटीको माग धेरै भएको कारणले छिटो नै क्लोज गरिदिन्छ। सिट सीमित भएको भएर सकियो भनेर लेखिदिन्छ। सुरु सुरुकै दिनमा एप्लाई गर्नु होला। यहाँ हो, यसरी अहिले चाहिँ पिरियड अहिले छैन भनेर देखाएको छ नि, हो, त्यहाँ चाहिँ एप्लाई now भनेर देखाउन सक्छ एप्लाई गर्ने बेलामा। अनि सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। जे होस्, अन्तिम अन्तिम दिनसम्म नकुर्नु होला, छिटो छिटो नै एप्लाई गर्नु होला डेट ओपन भइसकेपछि है त। And don't forget to subscribe and share.